कोरोना भाइरसको विश्वव्यापी संक्रमणसँगै बजारमा मास्कको कृत्रिम अभाव सिर्जना गर्दै लुकाइराखेको अवस्थामा प्रहरीले काठमाडौंका दुई स्थानबाट 10 लाखभन्दा बढी मास्क बरामद गरेको छ। प्रहरीले गोदाममै छापा मारेर 8,40,000 मास्क बरामद गरेको छ। काठमाडौँको सतुङ्गलमा आरडिजी इन्टरनेसनल नामक सप्लाई कम्पनीले गोदाममा राखेको उक्त परिमाणको मास्क बरामद गरेको हो। काठमाडौँको कपनबाट 1,38,000 मास्कसहित पक्राउ परेका दुईजनाको बयानलाई पछ्याउँदै प्रहरी गोदाममा पुगेको थियो। प्रहरीले आफू ग्राहक बनेर ती व्यक्तिसम्म पुगेको थियो। प्रहरीले यस घटनामा 5 जनालाई पक्राउ गरी सोमबार सार्वजनिक पनि गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाका 30 वर्षीय टेकराम श्रेष्ठ, बाराका 34 वर्षीय सञ्जय रेग्मी, चितवनका 26 वर्षीय अजिम बक्स मिया र आरडिजी इन्टरनेसनलका सञ्चालक द्वय 23 वर्षीय सुरज गोयल र 37 वर्षीय सुभाष महेश्वरी छन्। काठमाडौँ परिसर प्रवक्ता डिएसपी होविन्द्र बोगटीले अहिले गोदामबाट मात्रै 1 करोड मास्क बरामद भएको जानकारी दिनुभयो। प्रहरीले 3 रुपैयाँ 25 पैसा पर्ने मास्कलाई कालोबजारी गरेर 31 रुपैयाँमा बेचिरहेको पाइएको उहाँले बताउनुभयो।
78,250 थान मास्क चाहिँ विशेष सूचनाको आधारमा पक्राउ गरेका थियौँ। यसलाई कन्टिन्यू दिने क्रममा हिजो कपनको मिलन चोकमा यति ठुलो परिणाममा मास्कहरू बिक्री वितरण गर्दैछ र अत्याधिक मूल्य मतलब चाहिँ 31 रुपियाँमा एक पिस मास्क लगाएर बिक्री वितरण गर्छ भनेको सूचना हामीले अस्ति नै लिइसकेको अवस्था थियो। हिजो काठमाडौँ प्रहरी परिसरबाट हाम्रो टोली कपनमा गएर बसिसकेको अवस्थामा र त्यहाँ बिक्री वितरण गर्ने गाडी ल्याएर बिक्री वितरण गर्ने प्रयास भइरहेको अवस्थामा हाम्रो टोलीले चाहिँ यो मास्क सहित मान्छेहरू नियन्त्रणमा लिएको अवस्था हो। यो आरडिजी सप्लायर्सका दुईजना मान्छेहरू पनि नियन्त्रण लिइसके पछाडि उनीहरूको गोदाम सतुङ्गलको विष्णुमतीमा रहेको खोल्नमा आयो अनि यो सतुङ्गलको विष्णुमती गोदाममा हिजो राति भएको हुनाले हिजो हामीले सिल गऱ्यौँ। आज चाहिँ स्थानीय प्रतिनिधि इभन चनपाको मेयर र साहब र चाहिँ जिल्ला प्रशासनको अधिकृतज्यू र हाम्रो स्थानीय प्रहरीको उपस्थितिमा हामीले घरबाट त्यो गोदामबाट लगभग 8,40,000 थानमा चाहिँ सामान चाहिँ जफत गरेको अवस्था हो। र अहिले हाम्रो चाहिँ एकजना सरबाट आएको छ कि त यसलाई तुरुन्त मार्केटमा ल्याउनुपर्छ भन्ने कुरामा पनि अदालत यो चाहिँ मुद्दा हेर्ने निकायको अनुमतिले तुरुन्तै अब अहिले बजारमा मास्कको सर्टेज भएको अवस्था हुँदा हामीले सरकारी अथवा साझा संस्था साझा स्वास्थ्य चाहिँ लिमिटेडबाट त्यो मास्कलाई बजारमा लाने पनि अनुमति लिने प्रयास पनि गरिरहेका छौँ। यसको लागि सम्बन्धित मुद्दा हेर्ने निकाय जिल्ला प्रशासन र सरकारी वकिल कार्यालय मार्फत चाहिँ मानव अधिकार कार्यालय र हाम्रो प्रहरी प्रधान कार्यालयसँग पनि हाम्रो ले समन्वय गरेर यसलाई।
बरामद भएका मास्क चीनबाट ल्याइएको भए पनि कहिले नेपाल भित्रिएको बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेकालाई कालोबजारी ऐन मुद्दा चलाउने तयारी गरेको छ।
दार्चुला, धनुषा र कपिलवस्तुमा नयाँ विद्यालय भवन निर्माणका लागि भारत सरकारले रु 10 करोड 70 लाख अनुदान सहयोग उपलब्ध गराउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा नेपाल स्थित भारतीय दूतावास र सम्बद्ध निकायका अधिकारीले अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नका साथै एउटा विद्यालयलाई पहिलो किस्ताको रकम पनि हस्तान्तरण गरिएको हो। दार्चुलाको धपासी स्थित मालिका अर्जुन उच्च माध्यमिक विद्यालय र धनुषाको तुलसियाही स्थित बैजनाथ देवनारायण जनता उच्च मावि र कपिलवस्तुको महाराजगञ्ज नगरपालिका स्थित शिवभारी विद्यालयको भवन निर्माणका लागि महाकाली नगरपालिका, मुखियापट्टि मुसहर्निया गाउँपालिका र महाराजगञ्ज नगरपालिका बीच बेग्ला बेग्लै सम्झौता पत्रमा हस्ताक्षर भएको मन्त्रालयका उपसचिव रेशम कडेलले जानकारी दिनुभयो।
आज हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, खास गरेर चाहिँ नेपाल सरकार र भारत सरकार बीच चाहिँ नि यो विद्यालयको भवन बनाउने सम्झौतामा हामी हस्ताक्षर गऱ्यौँ। खास गरेर भारत सरकारले विगत लामो समयदेखि नेपालको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगायतका क्षेत्रहरूमा सहयोग गर्दै आइराखेको छ र त्यस अन्तर्गत चाहिँ नि देशभरका विभिन्न विद्यालयहरूको भवनहरू बनाउने, अरू त्यस्तै खालका परियोजनाहरू सञ्चालन गर्ने र सर्वसाधारणको जीवनस्तरलाई सुधार गर्नका निमित्त सहयोग गर्ने यो हाम्रो चाहिँ द्विपक्षीय सहयोगको चाहिँ एउटा खण्डको रूपमा चाहिँ यो कार्यान्वयनमा छ। यो बिचमा हाम्रो सङ्घीयतामा गइसकेपछि, हामी पुनर्संरचनामा गइसकेपछि विगत 3 वर्षदेखि हामीले यो खालको चाहिँ प्रोजेक्टहरूलाई अगाडि बढाउन सकिराखेका थिएनौँ र यो हाम्रो पहिलो एमओयुको साइनिङ सेरेमनी हो, जसमा चाहिँ हामीले नयाँ व्यवस्था अनुसार हामीले स्थानीय तह अन्तर्गत हाल चाहिँ सञ्चालित विद्यालयहरूको भवन निर्माणका निमित्त हामीले एमओयुमा साइन गरेका छौँ।
भारत नेपाल विकास साझेदारी कार्यक्रम अन्तर्गत निर्माण हुने ती विद्यालय भवनको बोलपत्र आह्वान, ठेक्का लगाउने, अनुगमन लगायतका काम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा महाकाली नगरपालिका, मुखियापट्टि मुसहर्निया गाउँपालिका र महाराजगञ्ज नगरपालिकाले गर्नेछन्।